पूर्ण आदरणीय ज्येष्ठ नागरिक आमा बुवाहरूमा फेरि अभिवादन। यहाँ हाम्रो मेयर साहबले पनि धेरै कुराहरू राखेर यहाँ जानुभयो र यहाँहरूको डिमान्ड, यहाँहरूको माग चाहिँ अब मैले यो के अरे यो वृद्धाश्रमको पनि यहाँहरूको माग रहेछ र अर्को चाहिँ वृद्धहरूले चाहिँ भेला गर्ने, मिटिङ गर्ने एउटा स्थल हामीलाई चाहियो भन्ने कुरा यहाँहरूको आयो। र अर्को के अरे यो के वृद्धहरूलाई चाहिँ को लागि चाहिँ के सार्वजनिक शौचालयको कुरा पनि यहाँनिर आयो हैन। र हाम्रो ज्येष्ठ नागरिकको अध्यक्षज्यूले यहाँ भनिसक्नुभयो, उहाँ महिला मन्त्रालय पनि पुग्नुभयो, उहाँ समाज कल्याण पनि पुग्नुभयो, उहाँ सबै ठाउँमा पुग्नुभयो र भन्नुभयो कि हाम्रो पैसा तपाईँहरूको लागि पैसा चाहिँ हामीले उहीँ पठाएका छौँ होइन, एकैछिन है त, हामीले पैसा उहीँ पठाएका छौँ होइन। अहिले अब अघि नै यहाँ आइसक्यो कुरा, 3 तहको सरकार छ, सबभन्दा शक्तिशाली सरकार भनेको स्थानीय तहको सरकार हो। स्थानीय तहको सरकार भनेको अब मेयर, गाउँपालिकाको मेयर, उपमेयर सहितको वडा अध्यक्षहरू नै त्यो स्थानीय सरकार हो, गाउँपालिका र नगरपालिका नै होइन। र त्यहाँ बजेट हो, उहाँले भनेको कुरा पनि एकदमै ठिक हो, 2 वर्षमै कायापलट त हुँदैन, तर विकासको लागि चाहिँ नगरपालिकाले, गाउँपालिकाले अथवा नेपाल सरकारले मात्रै चाहेर मात्रै बनाइदिएर मात्रै होइन, त्यसको संरक्षण गर्ने जनता पनि त्यत्तिकै सुसूचित हुन आवश्यक छ, सक्षम हुन आवश्यक छ। यो मेरो लागि आएको, यो हाम्रो लागि आएको भनेर संरक्षण गर्नुपर्छ भन्ने कुरा उहाँले राखे, एकदमै राम्रो कुरा राख्नुभयो। हामी पनि जिम्मेवार हौँ, एउटा हामी प्रत्येक नागरिक जिम्मेवार छौँ, तर बजेट र योजना उहाँहरूसँग छ, तर जिम्मेवार हामी पनि छौँ। र भत्काउने कुरा, टुटाउने कुरा, र यहाँ मलाई पनि राम्रो लाग्यो, हरेक उपभोक्ता समितिहरू नै एउटा व्यावसायिक बनेको छ होइन। यो भ्रष्टाचार चाहिँ एउटा यो क्यान्सरभन्दा पनि ठुलो रोग छ। आज भ्रष्टाचारकै कारणले गर्दाखेरि राम्रो क्वालिटीको बाटोहरू बन्न सकेको छैन। हरेक कुरामा चाहिँ जहाँ जे भन्यो त्यहीँनिर भ्रष्टाचार, जे योजना बन्यो त्यहीँनिर भ्रष्टाचार, नीतिमै भ्रष्टाचार होइन। तर हामीले आयोगको तर्फबाट चाहिँ हामीले यहाँलाई पठाउने पैसा पठाउन हामी सक्दैनौँ। हामी यति गर्न सक्छौँ कि हामीले यो कुरा यहाँले नियमित रूपमा चाहिँ जुन नेपाल सरकारले, कुनै सरकारले त गरेको थिएन, अहिले जे होस् 3000 पुग्यो होइन, मासिक 3000 पुग्यो, 70 माथिकोलाई 3000 पुग्यो। त्यो नियमित पाउनु भएको छ कि छैन भन्ने कुरा एउटा हामीले हेर्न खोजेको, पाउनु भएको छ भन्ने कुरा यहाँनिर आयो यहाँले बोल्दाखेरि। अर्को कुरा भनेको यहाँको जुन वृद्धहरूको एउटा बस्ती ठाउँ, एउटा दुःख सुख गर्ने ठाउँ, एउटा आरती गर्ने ठाउँ, एउटा ध्यान गर्ने ठाउँ, यहाँको एकदमै जायज डिमान्ड छ। यो चाहिँ अब अहिले बजेट छुट्याएको छु भनेर भन्नुभएको छ होइन। मेयर साहबले अघि बोल्दाखेरि चाहिँ 6 लाख रुपियाँ छुट्याएको छु भनेर भन्नुभएको छ। अनि हामी कन्ट्याक्टमै रहन्छौँ। त्यो पैसा त तपाईँहरूको यो एउटा चाहिँ त्यो के अरे त्यो भेटघाट गर्ने ठाउँ, ध्यान गर्ने ठाउँ, आश्रम के अरे के अब धर्म भनौँ न, एउटा चाहिँ नि भनौँ न भजनै गाउने ठाउँ पनि चाहियो होला होइन, भजनै गाउने ठाउँ, समय बिताउने ठाउँ। तर वृद्ध आश्रमको कुरा चाहिँ अब मलाई पनि अलिकता मेरो पनि त्यहाँनिर चाहिँ वृद्ध आश्रम मैले धेरैवटा वृद्ध आश्रमहरू हेरेको छु। वृद्ध आश्रमको नाममा वृद्ध आश्रम झन् बिजोग, घरबाट निस्किसके पछाडि छोराछोरीले तपाईँलाई हेला गर्न पाउँदैन, बाहिर निकाल्न पनि पाउँदैन, हिंसा पीडा दिन पनि पाउँदैन, रुवाउन पनि पाउँदैन। त्यो तपाईँहरूले उजुरी गर्नुभयो भने ठ्याक्कै उजुरी लाग्छ, छोरालाई पनि बुवालाई पनि समातेर जेल हालिसम्मको कानुन बनाउनुपर्छ भन्ने कुराहरू अहिले व्यापक रूपमा उठेको छ। आफ्नो सम्पत्ति, मेरो सम्पत्ति मै राख्छु, मै उपभोग गर्छु भन्न पाउनेसम्म पनि त्यो कानुनहरू बन्दैछ। अहिले पनि अर्को नयाँ कानुन संशोधनको लागि यो समितिमा यो महिला बालबालिका मन्त्रालयले जुन बनाएको थियो त्यो अहिले पास भइसकेको छैन। पछिल्लो कानुन चाहिँ छलफलमै छ, के के कारणले गर्दाखेरि रोकिएको छ। र ज्येष्ठ नागरिकको लागि सरकारले अब यो अर्को चाहिँ उपचारको कुरा चाहिँ यो स्वास्थ्य उपचार बेला बेलामा चाहिँ यो परीक्षण गर्नुपर्ने, स्वास्थ्य परीक्षण गर्नुपर्ने कुरा चाहिँ यहाँ भएको छ कि छैन होइन, त्यो त स्थानीय तहले गर्न सक्छ। र केही राम्रा कुराहरू पनि भएको छ भने जस्तो सबै हामीले भने जस्तो पनि नहुन सक्छ। तर के त भन्दाखेरि यो अहिले बनेको कानुनमा जुन सुविधाहरू छ, ज्येष्ठ नागरिकका अधिकारहरू छन्, त्यो अधिकारहरू पाउनु भएको छैन भने यो हामीले पाएका छैनौँ भनेर तपाईँले यो भन्नुपर्छ।
हामी अहिले गएर पनि केही फरक पर्दैन। फेरि हामीलाई लेखेर तपाईँहरूले कोही मार्फत हाम्रो पत्रकारज्यूहरू हुनुहुन्छ होइन, नगरपालिकाको के अरे बाट अब जिल्ला समन्वयबाट पनि हामीलाई पठाइदिनु भयो भने हामी सम्पर्कमै रहन्छौँ। हामी चाहिँ अब फेस टु फेस भेट नभए पनि हामी चाहिँ सम्पर्कमै रहन्छौँ। तपाईँहरूको कुरा के भयो के भएन भने हामी फोन गरेर बुझी पनि रहन्छौँ। र त्यो यदि छुट्याएन भने हामी यो प्रदेशलाई पनि, प्रदेश सरकारलाई पनि घचघच्याउने काम गर्छौँ। प्रदेशको मुख्यमन्त्रीसँग पनि हामी भेट्छौँ। र त्यति मात्रै होइन, यो कर्णालीकै सबै सांसदहरूलाई राखेर हामी आयोगमै बोलाएर हामी चाहिँ उहाँहरूसँग पनि यो कुरा गर्छौँ। सांसदहरूसँग पनि तपाईँहरूले नै भोट हालेर जिताएर पठाउनु भएको सांसदहरूलाई पनि हामी यो कुरा फेरि गर्छौँ र उहाँहरूको पनि ध्यान आकर्षण गराउँछौँ। र सरकारलाई त हामी दिन्छौँ नै दिन्छौँ होइन, दिन्छौँ नै। तर दिएन भनेदेखि यो छुट्याएको पैसा पनि दिएन, यो तपाईँहरूले भन्नुभएको कुराहरू पनि भएन भनेदेखि अनि हामीलाई तपाईँहरूले एउटा निवेदन ज्येष्ठ नागरिक मञ्चबाटै पठाइदिनु भयो भने हामी त्यहाँबाट फेरि हामी उहाँहरूलाई स्थानीय तहलाई हामी फेरि पत्राचार गर्न सक्छौँ र अरू हिसाबले पनि हामी कोअर्डिनेसन गरेर त्यो कुरा गर्न सक्छौँ। आयोग आफैले यो काम गर्ने भनेर यो आयोग बनेको छैन र फेरि आयोगले केही पनि दिएन, बोलेर मात्रै गयो भन्ने कुरा चाहिँ यहाँहरूको भ्रम नरहोस् भनेर मैले भन्न खोजेको हो। र अब यो ज्येष्ठ नागरिक मञ्चको अध्यक्ष नै एकदमै सक्रिय हुनुहुँदो रहेछ होइन, र धेरैजना मैले त्यो सक्रिय पनि देखेँ। अनि त्यो हिसाबले चाहिँ हामीसँग उहाँहरू पनि कन्ट्याक्टमा रहनुहुनेछ र तपाईँहरूको लागि हामी लड्ने नै हो, अधिकारको लागि आयोग बोल्छ, आयोगले सिफारिस गर्नुपर्ने ठाउँमा सिफारिस गर्छ, बोल्नुपर्ने ठाउँमा बोल्छ, लेखेर पठाउने ठाउँमा पनि पठाउँछ। त्यो भएन भने पनि किन भएन भनेर त्यो हामी निरन्तर रूपमा चाहिँ हामी के गरिरहन्छौँ त, अघि नै यहाँ भन्नुभएको थियो नि, के अरे आमाले बच्चा रोएन भने आमाले दुध खुवाउनै बिर्सिन्छ अरे के भने जस्तै, अनि हामी फेरि सरकारलाई हामीले लेखेर पठाए पनि भयो कि भएन भनेर हामी फेरि सरकारलाई घचघच्याउने काम पनि हामी गरि नै रहन्छौँ होइन। अब त्यसैले गर्दाखेरि विकासको कुराहरूमा अरू कुराहरूमा चाहिँ के यो हामी पनि अब ज्येष्ठ नागरिकहरूले त झन् अरूलाई अहिलेका युवा पुस्तालाई अझ आफ्नो चाहिँ अनुभवहरू होइन, यो गर त्यो गर भनेर भन्नुपर्ने हुन्छ होइन। त्यसैले गर्दाखेरि हामी चाहिँ यो दोहोरी भन्दा पनि हाम्रा अधिकारहरू सुरक्षित रहून् र थप अधिकारका लागि लडौँ र हाम्रो मुगुलाई सुन्दर मुगु बनाऊँ होइन। मैले अघि मेयर साहबसँग कुरा गरेको थिएँ, यो रारामा जानको लागि बाटो अलिकता अप्ठ्यारो रहेछ, निकै अप्ठ्यारो रहेछ होइन। र अब यहाँ यो बाटो पनि मैले अघि पनि भनेको थिएँ, यो के कर्णाली राजमार्गले जिम्मा लिएको छ, हामीले पैसा हाल्नु नमिल्ने यहाँ भनेर भन्नुभयो होइन। त्यसो भएको हुनाले गर्दाखेरि पनि यहाँ बाटो बनेको रहन्छ। यो अहिलेको यहाँ यो मुगुको बजारको बाटो यो कर्णाली राजमार्गभित्र पर्दछ। अब हामी कर्णाली राजमार्गलाई घचघच्याउने काम गर्छौँ। कर्णाली राजमार्गका त्यो सडक विभागलाई चाहिँ हामी उ गर्छौँ होइन। त्यसरी हामी चाहिँ हरेक कुराहरूबाट हामी चाहिँ यो लिङ्क जोडेर हामी राख्छौँ। हामीले गर्छौँ भनेको कुराहरू चाहिँ हामी गर्छौँ र दिन चाहिँ हामी केही पनि सक्दैनौँ, दिन चाहिँ हामी केही पनि सक्दैनौँ। दिने सरकारले ज्येष्ठ नागरिकको लागि एकदमै मनमोहन अधिकारी प्रधानमन्त्री भएदेखिको यो वृद्ध भत्ताको सुरु भएको छ र यो बढ्दै गएको छ होइन। मलाई लाग्छ केही समयमा तपाईँहरूको 5000 चाहिँ पुग्छ, त्यसभन्दा पछाडि चाहिँ हामी पनि भन्न सक्दैनौँ। 5000 पनि त्यो ठुलो कुरा हो जस्तो लाग्छ आजभोलि चाहिँ, किनभने धेरै कमाउने छोरा बुवाले पनि आमा बुवालाई त्यो पकेट खर्च भनेर नदिने चलन छ हाम्रोमा, छ भनेदेखि बरु लिने होइन, बाबुआमा कति छ लिने, त्यो खालको चिन्तन छ। त्यसैले गर्दाखेरि यो पनि पकेट खर्च यसो मेरो पनि बुवा आमा वृद्ध भत्ता, मेरो आमा यसपालिदेखि पाउनुभयो मेरो आमाले वृद्ध भत्ता, कति खुसी हुनुभयो भनेदेखि कहिले मैले वृद्ध भत्ता म मर्छु भन्ने चिन्ता छैन, चिन्ता छैन आजभोलि। यो वृद्ध भत्ताले मलाई लाग्छ वृद्धहरूको चाहिँ त्यो आत्मबल चाहिँ बढाएको छ, आयु बढाएको छ के। त्यो कहिले पाउँछु म त्यो सरकारले दिएको पैसा भनेर त्यस्तो खुसी मैले गाडीमा कुरा गरिरहँदाखेरि पनि त्यो नागरिकतामा मेरो के अरे घटाइदिएर मैले पनि भत्ता अस्ति नै खाइसक्थेँ, मलाई बडा आनन्द लाग्यो। मैले उहाँहरूको कुरा सुनिरहेँ कि पहिला पहिला नागरिकता बनाउँदाखेरि त्यो उमेर ख्याल गरिदिन्थ्यो होइन, अब अहिले त अलिक बढाएर बनाउनु पायो भने हुन्थ्यो, ठ्याक्क हाम्रो चाहिँ कसैको बढ्यो कसैको घट्यो होइन। तर के त्यसले चाहिँ एकदम ह्याप्पी भएको खुसी भएको चाहिँ मैले आफ्नो मेरो आफ्नो अनुभवमा त्यो छ। र उपचारको कुराहरूमा पनि केयर गर्नुहोला, आफूले एकदमै ध्यान दिनुहोला।
र के अरे एउटा अब वृद्ध जीवन चाहिँ एकदम आनन्दसँग मनाउने र यो चौताराको कुरा र के अरे टोइलेटको कुरा, शौचालयको कुरा र वृद्ध भेटघाट गर्ने कुरा जुन जुन छ नि, वृद्ध आश्रम चाहिँ नखोल्नु भए पनि हुन्छ जस्तो लाग्छ मलाई। वृद्ध आश्रम मैले धेरै बिजोग देखेको छु। त्यो खोल्नु त खोल्नलाई त्यति ठुलो कुरा होइन, त्यसले दिने सेवा सुविधाहरू चाहिँ त्यति सन्तोषजनक चाहिँ देखेको छैन मैले पनि धेरै ठाउँमा हेरिरहँदाखेरि। त्यो हुनाले गर्दाखेरि यो मेरो अनुरोध मात्रै हो होइन। त बस्नको लागि, गफ गर्नको लागि चाहिँ यो एकदमै आवश्यक छ। धेरैजना ज्येष्ठ नागरिकहरूले के पनि भन्नुभएको छ भनेदेखि हामीलाई बगैँचा यसो पार्क पनि चाहियो ज्येष्ठ नागरिक मैत्री भनेर भन्नुभएको छ। अब यहाँ सम्भव छ भने त्यस्तो पनि गर्न सकिन्छ।
बस्न सकिएपछि भिडियो चाहिँ सबैको पनि लिनु है, किनभने त्यहाँ पैसो चाहिँ टाढिरहेको पनि भिडियो यसो चाहिँ लिनु है।
घाम लाग्दाखेरि यसो बस्ने यसो अनि एउटा पार्क रमाइलो होइन, त्यो ठाउँ पनि बनाउन सकिन्छ। अलिकता मेयरसँग अलि भलाकुसारी अलि नजिक बसेर अलिकता वडा अध्यक्षहरूलाई अलिकता क्याम्पेन होइन, के भन्ने अब त्यो अलिकता आफ्नो कुराहरू चाहिँ उहाँहरूले चाहिँ मान्ने बनाउनु होला।
पैसो कि आमाले चाहिँ टाढिरहेको पनि भिडियो ल्याइदिनु है, सबैको ल्याइदिनु सबै
अब रसाकसी गरेर हुँदैन, अब सबैजना मिलेर चाहिँ देश बनाउनुपर्छ र सबैजना मिलेर चाहिँ समाज बनाउनुपर्छ र हाम्रो सोच र हाम्रो व्यवहारहरूलाई परिवर्तन गर्नुपर्छ। फेरि फेरि हामी मरेपछि फेरि मान्छे भएर जन्मिँदैन होला कि जन्मिँदैन होला, कसैले भन्छ जन्मिन्छ भनेर, तर मलाई चाहिँ त्यस्तो विश्वास छैन। यही हो जिन्दगी। यो जिन्दगीमा चाहिँ अलिकता राम्रो जीवन चाहिँ नि बनाऊ। र हामीले यही पनि देखेका छौँ, नागरिकहरूले चाहिँ त्यो सबै फोहोर लगेर सडकमा थुपारेको होइन, सफा नगरेको अहिले के भन्ने अब त्यस्तो कुरा भन्न चाहन्न हामी होइन। अब नगरपालिकाको काम हो सरसफाइ गर्ने कुरा र सरसफाइमा चाहिँ जनचेतना चाहिँ लिएर आउने कुराहरू चाहिँ त्यसैले गर्दाखेरि धेरै कामहरू छन्, हामीले पनि गर्ने कुराहरू धेरै छन्।
होइन, त्यो सेतो चिया खाने।
सरकारले मात्रै गर्ने कुराहरू आफ्नो ठाउँमा छ, नागरिकहरूले पनि गर्ने कुराहरू सबै अर्काले ल्याएर गरिदियोस्, हामीले केही पनि गर्न नपर्नु भन्ने पनि एउटा खालको सोच छ। त्यो सोच चाहिँ विकास विरोधी सोचै हो। त्यसैले गर्दाखेरि मैले भने होइन, हामीसँग हामी एकदमै खाली हात छौँ, हामीसँग पैसा पनि छैन। मैले कति भने यहाँनिर एउटा कार्यक्रममा हामीले यसरी बोलाउने छलफल गर्नको लागि, छलफल त गर्नै पर्यो, तपाईँहरूको कुरा सुन्नलाई त भेटघाट त गर्नै पर्यो होइन, कुरा सुन्नै पर्यो। अनि यसो भाडा दिनु पर्यो भनेर भन्दाखेरि नेपाल सरकारको नियममा चाहिँ के रहेछ भने 200 रुपियाँ होइन, यो चाहिँ बढाउनु पर्यो, यो कसले बनाएको भनेर म सोधिरहेको छु के अर्थ मन्त्रालयले बनाएको। अनि कस्तो हो त्यो करोडौँ अरबौँ लुटेर यहाँ देश खोक्रो बनाइसके। अनि मान्छेलाई होइन अब टाढा टाढाबाट बोलाइरहेको हुन्छ, उनीहरूलाई 200 रुपियाँ किन भनेर कति चाहिँ नियमहरू चाहिँ हाम्रो पक्ष छैन के, जनता पक्ष नियमहरू छैन, पुरानैमा अझै पनि चलिरहेको छ। धेरै कुराहरू संशोधन गर्न बाँकी नै छ। हामी यो कुराहरूलाई चाहिँ हामी आवाज उठाउने हो, हामीले सिफारिस गर्ने यो काममा हामी पछाडि पर्दैनौँ। म यिनै कुराहरू राख्दै म आज यस्तो उसमा पनि यहाँहरू सबैजना आइदिनु भयो, एकदमै टन्नै हुनुभयो होइन, एकदमै एकदमै धेरै खुसी लाग्यो होइन। हामी चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको चाहिँ सुख समृद्धि शान्तिको लागि हामी कामना गर्न चाहन्छौँ। तपाईँहरूले उठाएको कुरामा म सबै कुरामा मेरो सहमत छ। खालि एउटा वृद्ध आश्रम चाहिँ को बारेमा चाहिँ अझ सोच्नु होला। वृद्ध आश्रम चाहिँ आश्रममा पुगिसके पछाडि अलिकता गाह्रै हुन्छ जस्तो मलाई लाग्छ। परिवारमा मिलेर अब मिलाएर राख्दा राम्रो हो, तर त्यस्तो अवस्था छ भनेदेखि चाहिँ फेरि चाहिन्छ।
सबैको जान्नुहुने
त्यो अवस्था हो भने घरबाट निकालेर पेटीमा बस्नुपर्ने अवस्था हो भने फेरि चाहिन्छ। ल, म यिनै कुरा राख्दै म सम्पूर्ण अतिथिज्यूहरूलाई र सम्पूर्ण सहभागी हाम्रा आदरणीय सम्माननीय हाम्रा चाहिँ ज्येष्ठ नागरिक आमा बुवा दिदीबहिनी के अरे दिदीबहिनी दाजुभाइ सबैजना हुनुहुन्छ र हाम्रो आयोगका कर्मचारीहरूलाई पनि यो व्यवस्थापन गरिरहनु भएको छ। हाम्रो नगरपालिकाको हाम्रो सरलाई पनि एकदमै धेरै धन्यवाद। उहाँले एकदमै सरको नामै बिर्सेँ फेरि मैले, जगतजी, उहाँले चाहिँ एकदमै धेरै हाम्रो लागि चाहिँ एकदम धेरै यहाँको सहयोग गर्नुभएको छ।
जगत जङ्गरावत।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आज जिल्ला समन्वय समितिमा चाहिँ नि ले यो हल उपलब्ध गराएर हामीलाई सहयोग प्रदान गर्नुभयो, त्यसको लागि पनि म जिल्ला समन्वय समिति उहाँ आफै पनि उपस्थित हुनुभएको छ होइन।
जानु होला, रोक्नु होला है फेरि।
संयोजक यहाँ नभए पनि उहाँले संयोजकको भूमिका पनि निभाउनु भएको छ। उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हजुर।